ए राम्री रहेछौ फुलभन्दा,
सो गाइस टक्क लगाएर।
के चाहियो र यो भन्दा चाहिने।
So hello, welcome back to my channel, it's me Ashok. So guys, new vlog सुरु भइसकेको छ। न्यू भ्लग सुरु चाहिँ गोप्रोदेखि हुँदैछ है। गोप्रोदेखि टक्क लगाएर के हो भने मेरो फोन चाहिँ डिस्प्ले उड्यो। कसरी भन्दाखेरि मेरो फोन पुरै ह्याङ स्याङ भइरहेको थियो, ऊ भइरहेको थियो। अनि एकछिन भिडियो अपलोड गर्दै थिएँ, ट्याटसहरू ऊ लेख्दै थियो, जस खस्यो, कचङ कुचङ गयो। हेर्नु डिस्प्ले यस्तो खस्यो कि यो परेर होइन फोन। आजकल त केही साथै दिने फोन कस्तो भयो भने एन्ड्रोइड फोन हो भने पुरै ह्याङ स्याङ हुन्छ कि, पुरै त्यो बिग्रिएको फोन चला जस्तो कि पुरै ह्याङ स्याङ हुने, त्यो फोन नै सपोर्ट नगरेको के हो है। हेर्नु फोन कति बिग्रिन्छ यार। अब लगेर बनाउनु पऱ्यो, फेरि चाहिहाल्यो भिडियो गर्नलाई। अब यो भिडियो कसरी तान्ने त्यो नि मलाई थाहा छैन, थाहा छ दाइलाई भयो भनेर तान्ने हो, तर त्यहाँ तानिहाल्छु म। हेर्नु फोनको हाल के के हुन्छ मेरो भाग्यमा यस्तै लेखेर चाहिँ के के हुने होइन। सो त्यही हो, म गइहाल्छु फोन बनाउन। भर्खर आएको, भर्खर अब भिडियो लेख्न टाइटल साइटल लेख्दै थिएँ, अनि यो गर्दै खसिहाल्यो। अब ठ्याक्कै यही पऱ्यो फुट्यो। अब टक्क लगाएर जाउँ। गाडी टक्क लगाएर म जाँदैछु है। अब त्यही हो, कहिलेकाहीँ यस्तो हुन्छ, नहुने चिज पनि हुन्छ होइन। अब के म सोचेको थिइनँ फोन खस्छ फुट्छ होला भने। मेरो फोन तर अति बिग्रिसक्यो कि, यस्तो बिग्रिसक्यो कि कुरो छोडिदिने नछोडिदिने नि उसलाई, छोडिदिनु भन्दा आएको थिएँ। तर म पहिला मेरो फोन बनाउँछु होइन, फेरि दाना साना हालेँ हामी छोड्दै जान्छु म। टक्क लगाएर म पहिला फोन बनाउनु पऱ्यो, किनभने अब म फेरि जानु परिहाल्छ। अनि भिडियो अपलोड भयो कि छैन मलाई पनि थाहा छैन, केही थाहा छैन, केही थाहा छैन, केही थाहा छैन।
A few minutes later.
त्यो गरेर टक्क लगाएर म चाहिँ यहाँ बनाउँदैछु फोन। 2300 जति लाग्ने रहेछ। टक्क लगाएर मजा आएछ। अब 12 बजीसम्म बन्छ अरे। अब के गर्नु बस्ने, खानसाना खाएन, घर जानु पऱ्यो, पैसा निकाल्नु पऱ्यो। फोन यो फोनले मलाई धेरै तिन चार दुई तिनचोटि यसमा तिनचोटि बनाएँ मैले त्यो चाहिँ, तर हुन्छ यस्तो भइरहन्छ है। 1200सम्म ढुक्क भएर हुन्थ्यो कि होइन, किन भिडियो हाल्नु पऱ्यो, भिडियो सिडियो अपलोड भएको छैन त्यो पनि थाहा छैन मलाई। गाह्रो पर्छ, गाह्रो गाह्रो छ गाह्रो। सो गाइस टक्क लगाएर म घर आइसकेको छु, बाइक यहाँ छ कि म यहाँ छु है। अब खानसाना खानुपर्ने हुन्छ, 12 बजीतिर फोन बन्छ अरे। अनि त्यहाँ अब म जानेभन्दा अगाडि फोन लिएर जानुपर्ने हुन्छ। शिवु नानी आएको थियो, चल्यो भएर म छोड्दै थिएँ। क्या नराम्रो, के नराम्रो हुन्छ त लागिरहेको थियो बिहान बिहान मलाई, तर फोनै यस्तो हुन्छ सोचेको त थिएन। जस्तो एउटा फिलिङ आइरहेको थियो के नराम्रो हुन्छ भनेर, अब फोनै यो भयो है। टक्क लगाएर यहाँ छ। अब त्यो खानसाना बन्यो होला, खानसाना खानु पऱ्यो, भोक लागिरहेको। त्यही भएपछि भेट हुँदै गाइस भयो। यो गाइस चाहिँ टक्क लाएर अहिले चाहिँ मैले फर्स्टमा खानसाना खाएँ आफूले। अब चाहिँ चल्लाले खानसाना हालिदिनु पऱ्यो। यिनीलाई छोड्दै थिएँ मैले, म अब हल्का ढिला भएको थिएँ नि त, अनि मलाई आउनु मलाई के लाग्थ्यो नि फोन अहिले बन्छ होला लिएर आउँछु भनेर गएको थिएँ म प्लान गरेर चाहिँ। तर अब अलिकति ढिला त्यो छोड्दै थिएँ, किनभने अब यिनीहरूलाई ढिला भयो भने त फेरि खाना खाएन भने त ज्याउ हुन्छ नि त। यसै मान्छेहरूले खानासाना हालिदिएर खोरमा राखेँ। त्यस खोरमा भन्दा पस्ने चाहिँ भएछ, खोर लाखेन, फेरि ढोकाले भने चाहिँ आउनु सक्छ। खोर चाहिँ मैले लगाइदिएन, बन्द गरिदिएन होइन। अब यिनीहरूलाई दानसाना हालिदिनु पऱ्यो। मेन भने चाहिँ खोरभित्र गएर हालिदिनु पर्ने छ। त्यो तिनीहरूले खानै खाएन बिचरा, दुइटा खा कराइरहेको रहेछ खोरमा। देखि अनि ओहो त्यो पोथीलाई हेर्नुपर्ने हुन्छ के गर्यो कि यिनीहरूले भनेर है। सबलाई खानासाना हालेर भएछ। त्यो चाहिँ टक्क लाएर मैले चाहिँ यिनीहरूलाई त्यहाँ तल तिनीहरूलाई प्लस यिनीहरूलाई थोर सबलाई थोरै थोरै दाना हालिदिइसकेको छु है। राइट, जस यो भयो भने के हुन्छ नि, अब खोरमा राख्नुपर्छ एकछिनमा। अब फोन चाहिँ लिन 12 बजीतिर आउने भने त्यहाँ 12 बजीतिर जानुपर्छ अन्त होइन। 12 बजीतिर गएर फोनको के के छ त्यो हेर्नुपर्छ। बन्यो भने लिएर आउनुपर्छ है। त्यो धेरै चेस हल्का खसेको थियो, म भिडियो टाइटल लेख्दै थिएँ, त्यो चिप्लो खस्यो, अनि आधी एक्लै टाइटल लेखेर अपलोड भयो भिडियो नि। यस्तो आएर चेक गरेको थिएँ होइन, भिडियो त अपलोड भएछ, तर मजाले भएन, टाइटलै मिलेन। मैले मिलेको छ कि तर आधी एक्लै लेखेको छ है होइन, आधी टाइटल लेखेर अपलोड। अब मजाले लेख्ने थिएँ, अब के गर्नु, फोन भइहाल्यो। आज त्यस्तो तर मलाई त्यो भाइब्स आइरहेको थियो, के हुन्छ कि के हुन्छ कि भन्ने लाग्थ्यो। अब फोनै फुट्यो, फोन फुट्यो, बनाउनु परिहाल्यो। अनि बनाउनु गइहाल्यो म भाग्दै होइन। अब बनाउनु गइहाल्यो, अब बन्दैछ, अब हेरौँ के हो कसो हुन्छ होइन। बनोस् एक्लै, त्यति भएपछि इनफ हुन्छ, किनभने त्यसमा फुटेजहरू छ, के के छ नि त, युट्युब छ, सब छ त्यहीँ। हैट, अति ह्याङ भयो, अति ह्याङ हुन्छ कि मेरो फोन चाहिँ, फेरि यस्तो ह्याङ हुन्छ त्यो चल्दै चल्दैन भने स्क्रिनै चल्दैन। अनि के भने आज के कस्तो थियो, भर्खर कलेजदेखि आएर भिडियो अपलोड गर्दै थिएँ कि अब यस्तो भइहाल्यो। अब यस्तै लेखेर रहेछ, के छैन, हुन्छ कहिलेकाहीँ भइहाल्छ नि होइन। सो त्यही हो गाइस चाहिँ, अहिले चाहिँ एकछिन एउटा भयो। सो गाइस चाहिँ टक्क लाएर अब चाहिँ म जाँदैछु। आज चाहिँ म छिटै निस्किँदैछु 12 बजे होइन। अब फोन मजाले गर्नु पऱ्यो, बनाउनु पऱ्यो, ल्याउनु पऱ्यो होइन, टक्क लाएर। त्यही हो, जान्छु म अब, त्यो फोन ल्याउँछु अनि भेट्छु तपाईँहरूलाई। ल सो गाइस चाहिँ टक्क लाएर फोन चाहिँ बनाइसकेको छु होइन। अब मजाले दिनुपर्छ होइन। नयाँ हो तर जति बनायो नि त्यति नयाँ लाग्ने हो मलाई चाहिँ, त्यो चाहिँ अचम्म लाग्छ। टेम्पर नै हल्का राम्रो खाले हालेको, तर पुरै कभर गर्ने खाले हालेको होइन एकचोटि। अब हेरौँ अब यो कति पुग्छ, क्या दामी देखिरहेको छ क्लाउड चाहिँ, गोप्रो हुने होइन। यस्तो खाले नि क्लाउड देखिन्छ, यति नजिक छ फोनको डिस्प्ले नै यति छ ल हेर्नु। सो त्यही हो गाइस चाहिँ फोन मेरो बनिसक्यो। जस्ट योचोटि हल्का राम्रो भयो त हुन्थ्यो भन्ने छ, अब हेरौँ के हुन्छ त्यो त होइन। सो त्यही हो गाइस चाहिँ, अब चाहिँ म जान्छु। अब त्यही हो, अब चाहिँ बेलुकातिर हेर्छु, 1 बजिसकेको छ। सो त्यही हो, bye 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 bye.
A few hours later.
So guys चाहिँ टक्क लगाएर म चाहिँ घर आइसकेँ। आज हल्का दिन हल्का खतरा थियो, मेरो फोन सोन फुट्यो, बनाइसकेँ, फोनबाट भिडियो खिचिरहेको छु अहिले। जस अहिलेको चाहिँ होइन ग्लास झन् राम्रो रहेछ पहिलाको भन्दा, क्यामेरा चाहिँ के हो ठिक छ। बाइक राख्नुपर्ने हुन्छ, बाइक यहाँ छ। बाइक अब के गर्नु, बाइक राखेको छैन। भर्खर आएको ट्रेनिङ सेन्टर, ट्रेनिङ गरेर भर्खर आएको म, अब बाइक चाहिँ राख्नुपर्छ। अनि त्यसपछि अब भोलि चाहिँ हामी करण म त्यो प्लान चाहिँ गरेछौँ। अब ठ्याक्क ठ्याक्क प्लान भन्नाले नि 50-50 टाइपको प्लान छ है। जाने भएपछि भनौँ न, मलाई म्यासेज गर भन्दै थियो करणले, म रियान भाइलाई भन्छु, रियान भाइले भने मेन त रियान भाइलाई जाउँ चाहिँ गुम्बा जाऊँ भन्दै थियो। अब हेरौँ भयो भने आज हामीले किनभने 6 दिन चाहिँ हामी खतरा एक्सर्साइज गर्छ, अनि एक दिन चाहिँ रेस्ट हुन्छ नि त, एक दिन नै अब नर्मल वाकिङ गर्न त मजा आउँछ नि त। अनि बाइक मेरो भोलि दाइले सर्भिस गर्ने भन्नु थियो, अनि भयो भने चाहिँ के गर्ने, बाइक चाहिँ म दाइको लिएर जान्छु, तल राख्ने, रियान भाइकोमा राख्ने, त्यहाँदेखि चाहिँ गाडी चढेर जाने, पुरै साथीहरूसँग जाने। बाइक चाहिँ no bike, only walking होइन। अब हेरौँ भोलि के हुन्छ, म अहिले भन्छु होइन, थाहा भएछु, मैले पनि थाहा भएपछि हजुरलाई पनि भनिहाल्छु होइन। सो त्यो बाइक साइक राखेर भेट्छु है त। सो गाइस चाहिँ टक्क लगाएर म चाहिँ अहिले मेरो खाजा खाँदैछु, नास्ता डाइट है। हल्का चाउचाउ थियो, चाउचाउ मिक्स गरेको, नत्र चना मासु अनि अन्डा एक्लै है। चाउचाउ थियो, अनि चाउचाउ नि किन उ गर्नुहुन्छ, यसो मिक्स खायो भने खाइन्छ नि त, त्यसो खाँदैछु। ए केरा छ, यहाँ लिची छ, तपाईँहरूले खाने अनि भयो, आजलाई पुग्यो। अनि म यस्तो रियान भाइलाई कल गर्थेँ, अनि भोलि के गर्ने भनेको नजाने भन्दै थियो। भोलि चाहिँ नजाने, अर्को स्याटरडे जाऊँ भन्दै थियो। त्यो पनि ठिकै हो, किनभने आज अहिले भर्खर प्लान बनाएको धेरै हुँदैन, अनि अर्को भएपछि धेरै मान्छे भएपछि मजा आउँछ नि त ग्रुपमा होइन। फेरि एज 3जना जानु र 10-12, 10जना जति 5जना जति जानुमा धेरै फरक हुन्छ नि त होइन। त्यसो जानु भन्दै थियो। सो त्यो गाई चाहिँ आज ब्लग म एन्ड गर्छु। धेरै धन्यवाद। नेक्स्ट ब्लगमा भेटौँ ल। त्यसमा bye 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 bye.